विविध कार्यक्रमहरूको संगालो सप्तरंगी। सप्तरंगी।
आदरणीय दर्शकवृन्द नमस्कार। जलपाइगुडी दूरदर्शन केन्द्र डीडी बाङ्लाको प्रस्तुति सप्तरङ्गीमा यहाँहरूलाई न्यानो अभिवादन। थरी थरी बाजा एउटै ताल, विभिन्न कलाकार एउटै मञ्च हो सप्तरङ्गी। र आजको यो कार्यक्रममा हामी समक्ष हुनुहुन्छ सानो उमेरदेखि नै कलालाई अँगाल्नुहुने सोनादा दार्जिलिङ निवासी, जसले 2005 सालमा उहाँले ओपन भोकल कम्पिटिसनमा पनि विजय प्राप्त गर्नुभयो। 2006मा GDNS द्वारा आयोजित स्वरश्रीका उहाँ विनर हुनुहुन्छ। यसरी नै 2010मा उहाँले GTV ठुलो मञ्च सारेगामापामा पनि आफ्नो प्रस्तुति दिनुभयो। AR Rahman साथै सलमान खान जस्ता दिग्गज कलाकार अघि उभिन सक्षम बनिनुभएका कलाकार कर्म शेर्पा। आउनुहोस् दर्शकवृन्द, स्वीकार्नुहोस् कर्म शेर्पाको यो पहिलो प्रस्तुति।
आगोको राप जीवन, आगैको ताप जीवन, जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको नाप जीवन, आगो राप जीवन। नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि, नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि, नतानिन्छ धकेलिन्छ जस्तै गरे पनि, जस्तै गरे पनि, पहिरोमा पुरिएको ढुङ्गाको काप जीवन, जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको नाप जीवन, आगोको राप जीवन।
वृन्द, कर्म शेर्पाको यो गीतले यहाँहरूको हृदयलाई अवश्य नै छोयो भन्ने म आशा गरेको छु। कर्म शेर्पाले आफ्नो कलालाई दार्जिलिङ पहाडमा मात्र सीमित नराखेर भारतवर्षको विभिन्न प्रान्त साथै उहाँले विदेशतिर Hong Kong, Singapore, Israel, America, Bhutan, Nepal, बङ्गलादेशमा पनि आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। र आउनुहोस्, अब प्रस्तुत भइरहेको छ उहाँको मिठो आवाजमा यो दोस्रो प्रस्तुति।
यो बतास सँगै पठाउँदैछु तिमीलाई मिठो सम्झना, मिठो मिठो सम्झना, मिठो मिठो सम्झना। यो बतास सँगै पठाउँदैछु तिमीलाई मिठो सम्झना, मिठो मिठो सम्झना, मिठो मिठो सम्झना। तिम्रै लागि साँचेको छु सारा माया मुटुको, तिम्रै लागि साँचेको छु सारा माया मुटुको। तिमी पनि साँचिदेऊ है मेरै लागि माया त्यो मुटुको। ला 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 ला। यो बतास सँगै पठाउँदैछु तिमीलाई मिठो सम्झना, मिठो मिठो सम्झना, मिठो मिठो सम्झना। एउटै धड्कन सम्झेको छु हाम्रो दुई मुटुको, एउटै धड्कन सम्झेको छु हाम्रो दुई मुटुको। तिमी पनि सम्झिदेऊ है एउटै लक्ष्य हाम्रो दुई मुटुको। ला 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 ला। यो बतास सँगै पठाउँदैछु सम्झना।
सङ्गीत बिना मानव जीवन अधुरो छ। सङ्गीतले प्रत्येक मानव जीवनमा एउटा अहम भूमिका निर्वाह गरेको छ। दर्शकवृन्द, आज सप्तरङ्गीको यस मञ्चबाट नवोदित कलाकारदेखि लिएर ती दिग्गज दिग्गज कलाकारहरूले पनि आफ्नो सुमधुर आवाज सुनाइसकेका छन् र आजको श्रृङ्खलामा फेरि पनि हामी माया गरिरहेका छौँ हाम्रो आफ्नै कलाकार कर्म शेर्पाज्यूलाई। त स्वीकार्नुहोस् उहाँको यो अर्को प्रस्तुति।
हो ओ हो आहा आ। जहाँ धिङताङ धिङताङ मादल बज्छ, जहाँ टुङ्ना र डम्फुले नाच्छ, जहाँ बाँसुरीको मिठो धुनले पहाडीको यो मन छुन्छ, जहाँ धिङताङ धिङताङ मादल बज्छ, जहाँ टुङ्ना र डम्फुले नाच्छ, जहाँ सारङ्गीको मिठो धुनले दैले दैले यो मन छुन्छ, जहाँ धिङताङ धिङताङ। चिसो चिसो बतासैले कैयौँ सपना उडाइ ल्यायो, चिसो चिसो बतासैले कैयौँ सपना उडाइ ल्यायो, त्यही सपना अँगालेर पहाडीको यो मन रोयो, त्यही सपना अँगालेर पहाडीको यो मन रोयो, जहाँ धिङताङ धिङताङ मादल बज्छ, जहाँ टुङ्ना र डम्फुले नाच्छ, जहाँ बाँसुरीको मिठो धुनले पहाडीको यो मन छुन्छ, जहाँ धिङताङ धिङताङ।
यसरी आजको यो श्रृङ्खलाका हाम्रा अतिथि गायक, जसको विषयमा मैले धेरै कुरा अघि तपाईँहरूलाई सुनाएँ। अनि अर्को एउटा सानो कुरा पनि भनौँ, कर्म शेर्पाले आफ्नो कलालाई आफूमा मात्र सीमित राख्नु भएन, उहाँले कला बाँडिरहनु भएको छ दर्शकवृन्द। उहाँले नवोदित भावी पिँढीहरूको निमित्त कर्म म्युजिक एकाडेमी जो चम्पासरी सिलगढीमा अवस्थित छ, त्यहाँ हाम्रा भावी पिँढी नानीहरूलाई सङ्गीत उहाँले सिकाइरहनु भएको छ दर्शकवृन्द। अनि सबैलाई सङ्गीत बाँडेर हिँड्ने कलाकार कर्म शेर्पाको यो अर्को प्रस्तुति।
तिम्रो अधरमा, तिम्रो बोलीमा, तिम्रो हेराइमा, तिम्रो मुस्कानमा, तिम्रो अधरमा, तिम्रो बोलीमा, तिम्रो हेराइमा, तिम्रो मुस्कानमा म मरे, म मरे, म मरे, लौ म मरे, म मरे, म मरे, म मरे, लौ म मरे। साथै गए जस्तो तिमीसँगै, छाया सरी तिम्रो तिमीसँगै, साथै गए जस्तो तिमीसँगै, छाया सरी तिम्रो तिमीसँगै म गए, म गए, म गए, लौ म गए, म गए, म गए, म गए, लौ म गए। मायाको माता लाग्छ नि जब सबैलाई यस्तै हुन्छ, न दिन रात न भोक प्यास जिउँदो लास सरी हुन्छ। मायाको माता लाग्छ नि जब सबैलाई यस्तै हुन्छ, न दिन रात न भोक प्यास जिउँदो लास सरी हुन्छ। तिम्रो अधरमा, तिम्रो बोलीमा, तिम्रो हेराइमा, तिम्रो मुस्कानमा, तिम्रो अधरमा, तिम्रो बोलीमा, तिम्रो हेराइमा, तिम्रो मुस्कानमा म मरे, म मरे, म मरे, लौ म मरे, म मरे, म मरे, म मरे, लौ म मरे, म
शेर्पालाई धेरै धेरै धन्यवाद दिँदै यस सप्तरङ्गीको कार्यक्रममा हामीले गीत सँगसँगै तपाईहरुलाई नृत्यको पनि रसस्वादन गराइरहेका छौँ दर्शकवृन्द। अनि आजको यो श्रृङ्खलामा हामी समक्ष आफ्नो नृत्य जसले कौडा नृत्य प्रस्तुत गरिरहनु भएको छ फाप्री डान्स ग्रुपका कलाकारहरू। आउनुहोस् दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ फाप्री डान्स ग्रुपका कलाकारहरूद्वारा यो सुन्दर कौडा नृत्य।
नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ। यो नानीको शिरको फुल चोखो छ कि जुठो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ। अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र।
अनि यो कार्यक्रम सम्बन्धी हामी अतिथि गायक कर्म शेर्पाज्यूलाई साथै उहाँका वाद्यवादकहरूलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रा फाप्री डान्स ग्रुपलाई पनि धन्यवाद दिन चाहन्छौँ। सबैलाई धन्यवाद दिँदै आउने श्रृङ्खलाको निमित्त पनि तपाईँहरूलाई अगावै निमन्त्रणा दिँदै आजलाई यो कार्यक्रम सम्बन्धी म उद्घोषक अनिल विश्वकर्मा लगायत डिडी बङ्गला सप्तरङ्गीका सबै परिवारलाई बिदा दिनुहोस्। नमस्कार।
सप्तरङ्गी।